पश्चिम मधेस न्युज।
यो बिचौलियाले खेल्ने तरिका मात्र हो। नवीकरण जब जसको फेल हुन्छ त्यतिखेर उसले गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता र सङ्घर्ष समितिको मान्यता हो। नवीकरण, रिक्सा बेच्ने, खरिदिने, नामसारी गर्ने, यो त अधिकारको कुरा हो, जनताको अधिकारको कुरा हो। मानौँ म अहिले 2 वर्षदेखि रिक्सा चलाउँदै आएको छु, अब म अलिकति विदेश जान चाहे भने वा अन्य कुनै विभागमा काम गर्न चाहे भने त्यो रिक्सा मैले आज बेच्न पाउनुपर्छ कि पाउन मिल्दैन? मिल्नुपर्छ। मैले कसैको घर बेच्न लागेको छैन, अरूको सम्पत्ति बेच्न लागेको छैन। कागजपत्र हेरिदिने त्यो हाम्रो स्थानीय सरकारको र त्यो विभागको चाहिँ अधिकार हो। तर चाहिँ कसैको नामसारी रोकिदिने, कसैको नवीकरण रोकिदिने, त्यस्तो गर्न मिल्दैन। यो कुनै फटा सल्लाहकारले फटा दिएको, त्यो फटाई गरेर उहाँहरूले चलाउँदैछ। अहिले म यही उसबाट म चाहन्छु तत्काल यो समस्याको समाधान होस्। यदि यो समस्या समाधान भएन भने हामी यो एक हप्ताभित्रै, हामीले यो एक हप्ताको मात्र टाइम दिन्छौँ सङ्घर्ष समितिको तर्फबाट। अझै एक हप्ताको टाइम छ। एक हप्ताभित्र उहाँहरूले यदि तपाईँको नवीकरण, नामसारी लगायतमा चाहिँ उहाँहरूको ध्यान आकर्षण भएन, उहाँहरूले तुरन्त खोल्नु भएन भने हामी बाटो त फेरि गरम गर्छौँ, आन्दोलनमा उत्रिन्छौँ र भीषण आन्दोलन पनि हुन यहीँबाट चाहिँ जानकारी गराए। त्यसको जिम्मेदार स्थानीय सरकार र यो सङ्घ जसले सम्बन्ध राख्छ उनी नै हुनेछन्। यो सङ्घर्ष समिति त्यसको जिम्मेवार ठेकेदार हुनेछैन। यो धेरै कुराहरू छ। यो जुन जमुना नाका लगायत।